स्वस्थ बुढ्यौली भनेको चाहिँ खास भन्ने भने चाहिँ बिना रोगको बुढ्यौली होइन, तर रोग हुँदा हुँदै पनि हामीले आफूले मन लागेको कुराहरू चाहिँ गर्न सक्नु, जति बुढो हुँदै गए पनि हामीले मन लागेको कुराहरू गर्न सक्नु र अरूमा चाहिँ आत्मनिर्भर परनिर्भरता नहुनुलाई चाहिँ स्वस्थ बुढ्यौली भनिन्छ। र अहिले नेपालमा चाहिँ हामी चाहिँ स्वस्थ बुढ्यौलीको अवस्था के छ भन्नको लागि ठ्याक्कै त भन्न सकिँदैन होइन, तर हाम्रो अझै पनि हाम्रो ज्येष्ठ नागरिकहरू रोग ट्रिटमेन्टको पछाडि लागिराख्नु भएको छ, नत्र न कि कसरी आत्मनिर्भर बन्नेतिर भनेर लागिराख्नु भएको छैन। त्यही भएर स्वस्थ बुढ्यौली भन्ने चाहिँ राम्रोसँग जान्नु पनि पर्छ यो के हो भनेर, त्यसपछि त्यसलाई फलो गर्नको लागि सजिलो हुन्छ। मैले अघि नै भने जस्तो यसको बारेमा कसैले अहिलेसम्म राम्रोसँग जान्नुभएको छ जस्तो मलाई लाग्दैन। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा अघि मैले भने जस्तो रोग धेरै प्रकारको हुन्छ। उमेर बढ्दै जाँदा हाम्रो दीर्घ रोग भन्छ, क्रोनिक डिजिजहरू धेरै प्रकारको हुन्छन् र यो एउटा पछि अर्को गर्दै आउने सक्ने सम्भावना हुन्छ। तर यसलाई ट्रिटमेन्ट गर्नुपर्छ र यसको साथसाथै यो दीर्घ रोगहरूले कस्तो खालको हाम्रो चाहिँ यो फङ्सन भन्छन्, फङ्सनलाई इम्प्याक्ट गरिराखेको छ, हामीलाई चाहिँ अरूमा परनिर्भरता कतिको बनाइराखेको छ भनेर त्यसलाई पनि हेर्नुपर्छ। त्यही भएर स्वस्थ बुढ्यौलीको डेफिनेसन अनुसार चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले चाहिँ अवेरनेस एउटा चाहिँ जेनेरेट गर्दै जानुपर्छ, न कि हामी चाहिँ मेन टार्गेट भनेको हाम्रो चाहिँ रोग ट्रिटमेन्ट हुँदैन कि हामी चाहिँ आफू कसरी चाहिँ परनिर्भर नहुने भन्ने हुन्छ, आत्मनिर्भर कसरी हुने भन्ने हुन्छ। उमेर बढ्दै जाँदाखेरि पनि आफूले मन लागेको काम गर्न सकेपछि बल्ल हामी चाहिँ जति बाँचे पनि हामीलाई चाहिँ अप्ठ्यारो लाग्दैन। तर जब जति हामी चाहिँ अरूसँग परनिर्भर हुँदै जान्छौँ त्यसपछि हामी बोझ फिल हुन्छ अनि लामो बाँच्नु पनि मन लाग्दैन, त्यस्तो खालको समस्याहरू आउने गर्छ। अहिले हामी नेपालमा पहिला 20 वर्ष अगाडि हाम्रो नेपालको सायद लाइफ एक्सपेक्टेन्सी चाहिँ 50 वर्ष 55 वर्ष कति थियो होला। रिसेन्टली आएर हामी 10 वर्ष अगाडिसम्म 60 65 कतिमा थियौँ। अहिले आएर हाम्रो लाइफ एक्सपेक्टेन्सी भनेको 72 वर्ष छ नेपालभरिको, भनेको यो बढिरहेको छ, यो बढ्ने क्रम पनि जारी नै छ। अब हामी 2050 सालमा चाहिँ हामी चाहिँ एउटा एजिङ सोसाइटी हुन्छौँ जहाँ चाहिँ हरेक 4 जना मध्ये एकजना चाहिँ 60 वर्ष माथिको मानिस हुनुहुन्छ। त्यो भनेको अब एजिङ सोसाइटी हुन्छ। त्यही भएर अब नेपालमा चाहिँ यसको आवश्यकता एकदम महसुस हुन्छ, किन भन्दा नेपालमा मान्छेहरू झन्पछि झन् वृद्ध हुने चाहिँ सङ्ख्याहरू बढ्दो छ। अब हामीले अहिले 25% भन्ने बित्तिकै 20 वर्ष पछाडि चाहिँ हामीले त्यसरी चाहिँ हामीले त्यसको आवश्यकता अनुसार गर्दै जानुपर्ने हुन्छ। परिवारको भूमिका डेफिनेटली इम्पोर्टेन्ट हुन्छ, तर सबभन्दा पहिला चाहिँ ज्येष्ठ नागरिक आफू नै आफूलाई इम्पावर गर्न जान्नुपर्छ। आफूले आफैलाई चाहिँ यो चाहिँ मेरो कन्ट्रोलमा हो, यो मेरो जिन्दगी भन्ने कुरा हुनु पर्यो है। पहिला मेरो चाहिँ म कसरी चाहिँ म म्यानेज गर्ने भनेर उहाँहरूले पहिला चाहिँ आफूले जान्नु पर्यो। परिवारले चाहिँ के गर्ने, उहाँहरूलाई साथ दिने हो। परिवारले चाहिँ उहाँको जुन इम्पावरमेन्ट छ, जुन चाहिँ उहाँ चाहिँ आफ्नो स्वास्थ्य चाहिँ मेरो कन्ट्रोलमा छ भन्नुभएको छ, त्यो कन्ट्रोललाई चाहिँ म्यानेज गर्नलाई परिवारले साथ दिने। तर सबभन्दा फर्स्ट प्रायोरिटी भनेको आफू नै हो। म स्वस्थ बुढ्यौली अनुसार बाँच्न जान्नु पर्यो, म चाहिँ मेरो रोगहरूलाई म्यानेज गर्नु पर्यो, मेरो स्वास्थ्य फङ्सनहरूमा केही कमी कमजोरी देखिन थालेको छ, जस्तो म अलिअलि बिर्सिन थालेको छु, अलिअलि मलाई बढी थकाइ लाग्न थालेको छ, मेरो तौलहरू घटिराखेको छ जस्ता चिजहरू छन् भने म त्यसलाई चाहिँ चिकित्सकहरूकोमा जानु पर्यो, मेरो केही भयो कि भनेर हेर्नु पर्यो होइन। त्यही भएर सबभन्दा पहिलो काम परिवार होइन, आफू नै हो। त्यसपछि परिवार आउँछ। परिवारहरूले चाहिँ बुझ्नु पर्यो कि हामी पनि एक दिन त्यही अवस्थामा पुग्छौँ र उहाँहरूबाटै सिक्नु पनि पर्यो, उहाँहरूलाई पनि आफ्नो ख्याल राख्नको लागि प्रोत्साहन गर्नु पर्यो। यस्तो हुन्छ, हामी 5वटा भन्दा बढी औषधि सेवन गरेको व्यक्ति हुने बित्तिकै त्यो एउटा रोगमा मान्छौँ हामी चाहिँ, पोलिफार्मेसी भनिन्छ। यो चाहिँ एउटा उमेरसँग बढ्ने जिरियाट्रिक सिम्टम्सको रूपमा लिइन्छ होइन। तर यस्तो हुन्छ, यसमा के हुन्छ भन्दाखेरि हामी चाहिँ एउटा अहिले हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि हामी चाहिँ हरेक एउटा रोगको लागि एउटा डक्टरकोमा गइराखेका हुन्छौँ र त्यसको साथसाथै अनेक सप्लिमेन्टहरू खाइराखेको हुन्छौँ र त्यो चाहिँ के हुन्छ, त्यसले गर्दाखेरि के भन्दा हामी थाहै नपाइकन धेरै औषधि सेवन गरिरहेका हुन्छौँ। तर जस्तो चाहिँ एकजना ज्येष्ठ नागरिक चाहिँ गएर हामी जस्तो ज्येष्ठ नागरिक स्वास्थ्य विशेषज्ञकोमा जानुभयो भने हामीले चाहिँ ओभरअल उहाँलाई सबभन्दा सुरुमा तपाईँ कतिवटा औषधि खानुहुन्छबाट सुरु गर्छौँ, के रोग छ तपाईँलाई, अनि त्यसपछि त्यो सबै औषधिहरू लिएर यो खानुपर्ने छ कि छैन भनेर त्यसको मूल्याङ्कन गर्छौँ। कुनै औषधिहरू एकअर्कासँग इन्टरेक्ट गरिराखेको हुन्छ, त्यसले नेगेटिभ त्यहाँ चाहिँ आउटकमहरू ल्याइराखेको हुन्छ। त्यही भएर हाम्रो एउटा चाहिँ मेन प्रायोरिटी भनेको चाहिँ हामी चाहिँ त्यो औषधिहरू कसरी घटाउने, अनावश्यक औषधिलाई चाहिँ घटाउने। अनि त्यसमा भूमिका चाहिँ अरू हामी बाहेक फार्मासिस्टहरूको पनि हुन्छ। क्लिनिकल फार्मासिस्ट हामीहरूसँग काम गर्नुहुन्छ, जो चाहिँ त्यस्तो अवस्थामा हामीलाई सल्लाह पनि दिनुहुन्छ कि यो दुईवटा औषधिहरू सायद सँगै खानु हुँदैन अथवा यसलाई चाहिँ युज नगर्दा राम्रो अथवा डोज घटाउँदै लगेर यसलाई रोक्ने भन्ने हुन्छ। त्यही भएर अब हामीले चाहिँ उमेर बढ्दै जाँदा हामी चाहिँ 5वटा भन्दा बढी औषधिहरू खाइरहेका छौँ भने एकचोटि हामी चाहिँ यस्तो जिरियाट्रिसियन अथवा हामी जस्तो ज्येष्ठ नागरिक स्वास्थ्य चिकित्सककोमा गएर यो मेरो ठिक छ कि छैन भनेर एकचोटि इभ्यालुएट गरेको राम्रो हुन्छ।
यो एउटा गम्भीर विषय हो। यो चाहिँ पहिला ज्येष्ठ नागरिक मन्त्रालय भनेको हाम्रो नेपालमा भएको ज्येष्ठ नागरिकहरूको लागि एउटा अभिभावक मन्त्रालयको रूपमा थियो। तर अहिले हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू बढ्ने सङ्ख्या पनि बढिरहेको पनि अवस्था छ। बढिरहेको अवस्थामा त्यो मन्त्रालय नहुने एउटा गम्भीर कुरा हो। यो सरकारले एकचोटि यसलाई फेरि ध्यानपूर्वक हेर्नुपर्छ। किन भन्दा सबै कुरा स्वास्थ्य मन्त्रालयले गर्न सक्दैन। ज्येष्ठ नागरिक मन्त्रालयले कति कुराहरू चाहिँ उहाँहरूको स्वास्थ्य नभइकन उहाँहरूलाई चाहिने चिजहरू थुप्रो चिजहरू हुन्थ्यो, उहाँहरूले गरिराख्नु भएको अवस्था हुन्थ्यो भने अहिले त्यो खालको मन्त्रालयको अनुपस्थिति भनेको नेपालको लागि चाहिँ एकचोटि राम्रोसँग फेरि विचार गर्नुपर्ने अवस्था हो र सरकारले चाहिँ यसमा चाहिँ ध्यान दियोस् भन्ने मेरो पनि चाहना छ। अथवा सरकारले यो मन्त्रालय हटेकोमा तर कसैले यो काम गरिरहेको, जस्तै समाज कल्याण मन्त्रालयले गरेको छ अथवा कुनै एउटा डिपार्टमेन्टले गरिराखेको छ भनेर ज्येष्ठ नागरिकहरूलाई पनि ढुक्क बनाइदिए राम्रो हुन्छ। अहिलेको अवस्थामा पर्याप्त निकै छैन नै होइन। किन भन्दा यसमा ज्येष्ठ नागरिकहरूलाई सबभन्दा इम्पोर्टेन्ट कुरा नै स्वास्थ्यको जस्तो मलाई लाग्छ। भनिन्छ हस्पिटलहरूमा यति पर्सेन्ट डिस्काउन्ट छ, यति चाहिँ सुविधाहरू छन्, त्यो हुँदाहुँदै पनि उहाँहरूले पर्याप्त सुविधाहरू पाइराख्नु भएको छैन। मलाई लाग्छ देशभरि चाहिँ यस्तो खालको सेवाहरूलाई चाहिँ एउटा डेडिकेटेड ज्येष्ठ नागरिक अस्पताल अथवा डेडिकेटेड ज्येष्ठ नागरिक क्लिनिकहरू जस्तो चाहिँ बनाइयोस्, जहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई पर्याप्त समय दिएर चिकित्सकहरूले हेर्नुहोस् अथवा घरमै सेवा दिने खालको वातावरण भयो भने उहाँहरूको लागि सजिलो हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ एउटा यो उसमा हाम्रो सोसियल सेक्युरिटी फन्ड जुन छ त्यसमा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको लागि भनेर पनि एउटा सुरुदेखि नै एउटा चाहिँ त्यस्तो खालको व्यवस्था गर्दै गयो भने हामी रिटायरमेन्ट भइसकेपछि अथवा बुढो भइसकेपछि चाहिँ हामीमा त्यो पैसा अलरेडी होस्, जसले चाहिँ हामीलाई पछि उपचार गर्नको लागि चाहिँ सजिलो होस् भन्ने जस्तो मलाई लाग्छ। यस्तो खास के हुन्छ भन्दा हामी चाहिँ, मैले सधैँ भन्ने गर्छु, हामी 30 कटेपछि नै हामी चाहिँ यो बुढौलीको उस्तातिर बेसरी अलि स्पिडका साथ झर्न थाल्छौँ। 40तिर अलिअलि रोगहरू देखिन थाल्छ, 50तिर थुप्रो दीर्घ रोगहरू पनि देखिन थाल्छ। त्यो समयमा हाम्रो चाहिँ एउटा चाहिँ जुन कार्यक्षमता छ त्यो अलिकति घटिसकेको हुन्छ, त्यो हुन्छ। त्यही भएर हामीले जति चाँडो चाहिँ मेरो अवस्था के छ भनेर थाहा पाउँछौँ त्यही अनुसारको चाहिँ त्यसमा कसरी त्यसलाई चाहिँ फेरि ब्याक ल्याउने भन्ने खालको उपायहरू थुप्रो हुन्छ। जस्तो राम्रो लाइफस्टाइल चाहिँ लिनुपर्ने छ कि, राम्रो खानपान मिलाउनु पर्ने छ कि, औषधिहरू नै धेरै सेवन गर्नुभएको छ भने कुनै हटाउनु पर्ने छ कि, कुनै रोग छ भने रोगलाई कसरी उपचार गर्दै जाने, त्यो भनेको प्यारलल्ली जानुपर्छ। प्यारलल्ली जाँदा के हुन्छ भन्दा कुनै बेला मेरो घट्न लागेको छ तर मैले थाहा पाउनु पऱ्यो कि मेरो घट्दैछ भनेर। त्यसको लागि के भने नियमित चेक जाँच गर्नु पऱ्यो र मेरो चाहिँ अहिले के कुन चाहिँ मेरो चाहिँ फङ्सन मेरो घटिराखेको छ, म चाहिँ आजकल हिँड्नलाई चाहिँ मेरो चाहिँ गाह्रो भइरहेको छ भने किन गाह्रो भइरहेको छ भने थाहा पाउनु पऱ्यो। त्यो अगाडि नै सुरु भइसकेको हुन्छ, न कि 70 पछि होइन कि त्यो 50-60तिरै अलिअलि सुरु भइसकेको हुन्छ। ज्येष्ठ नागरिकको स्वास्थ्यको विषयमा म करिब एमडी गरेपछि नै लागिरहेको छु। म पहिलादेखि नै ज्येष्ठ नागरिकहरूसँग कुरा गर्न मन पराउने खालको मान्छे भएर यो विषय पनि पढेँ। त्यसपछि यसमा मैले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्र सबैमा काम गरिरहेको छु। म अन्तर्राष्ट्रिय क्षेत्रमा चिनमा, फ्रान्समा अनि त्यसपछि अमेरिकामा बाट काम गर्दै गर्दै अनि फेरि अहिले ब्याक टु नेपाल आइपुगेको छु। अनि यसमा हामीले मेन चाहिँ एउटा चाहिँ ज्येष्ठ नागरिकहरूलाई फरक खालको एउटा चाहिँ एप्रोच होस् जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्र्याक्टिस हुन्छ भनेर एउटा अस्पतालमा एउटा सेन्टर खोलेका छौँ, नेपाल जेरियाट्रिक सेन्टर भन्ने, जहाँ चाहिँ हामीले ज्येष्ठ नागरिकहरूलाई हेल्थ चेकअपलाई प्रायोरिटाइज गरिरहेका छौँ। ज्येष्ठ नागरिकहरू 60 कटेपछि हाम्रो अनुसारको चाहिँ जेरियाट्रिक चेकअपमा आउनुहोस्, जहाँ चाहिँ तपाईँहरूलाई हामी चाहिँ स्पेसल तरिकाले ज्येष्ठ नागरिकहरूको लागि भनेर स्पेसल तरिकाको प्रोग्रामहरू ल्याउँछौँ, जहाँ तपाईँहरूको चाहिँ रगत मात्रै जाँच नभइकन अथवा मुटुको मात्रै जाँच नभइकन ओभरअल फङ्सनको जाँच हुन्छ, जहाँ चाहिँ हाम्रो चाहिँ सोच्ने शक्ति कस्तो छ, हाम्रो मानसिक अवस्था कस्तो छ, हाम्रो शारीरिक अवस्था कस्तो छ, लड्ने डर छ कि छैन, औषधिहरू कति सेवन गरिएको छ, आँखा कस्तो छ, कान सुन्ने शक्ति कस्तो छ देखि सबै जति चाहिँ हामी चाहिँ ओभरअल बाहिर हाम्रो एक्सप्रेसन हुन्छ एज अ ह्युमन, त्यो सबै कुराहरूको हामी चेक जाँच गर्छौँ र उहाँहरूलाई चाहिँ ल तपाईँको अवस्था यस्तो छ, कुनै अवस्थामा चाहिँ कमजोरी छ भने यसलाई कसरी सुधार गर्ने भनेर उहाँहरूलाई हामी सिकाउँछौँ। म खास भन्ने भने अहिले होइन, म 10 वर्ष अगाडि नै नेपालमा आएर काम गर्नको लागि प्रयास गरेको थिएँ। त्यो निकै चुनौतीपूर्ण रह्यो। स्पेसली गभर्मेन्टसँग काम गर्नु यहाँ निकै गाह्रो छ होइन। म त्यतिखेर नेपालमा आएर एउटा सेन्टर खोल्नको लागि सरकारसँग तयारी गरिरहेको थिएँ, तर मेरो चाहिँ सफल भएन। निकै चुनौतीपूर्ण हुन्छ, धेरै ठाउँ दौडिनुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ जस्तो हामीले सुनिरहेको हुन्छ, त्यही नै एउटा ठुलो मुस्किल हो। तर अहिले चाहिँ म प्राइभेटली गर्दाखेरि यो समस्याहरू चाहिँ सजिलो भएको छ। यो सेन्टरको मुख्य काम भनेको चाहिँ यो जेरियाट्रिक्स भन्छौँ, जुन ज्येष्ठ नागरिक स्वास्थ्य यो विषयमा चाहिँ यो इन्ट्री पोइन्ट हो। यो चाहिँ ज्येष्ठ नागरिकहरूले हामी चाहिँ फरक खालको एप्रोचमा आएका छौँ भनेर उहाँहरूलाई थाहा दिनको यो चाहिँ मुख्य चाहिँ यसको यो काम चाहिँ त्यही हुन्छ। त्यसो गर्दाखेरि उहाँहरू एकचोटि हाम्रोमा उपचार गरेपछि ए हामीलाई चाहिने उपचार त फरक खालको हुने रहेछ नि त भनेर उहाँहरूले बुझ्नुहुन्छ। त्यो बुझ्दै गएपछि त्यसपछि अरू सुविधाहरू हुन्छ जो चाहिँ उहाँहरू बिस्तारै उहाँहरू चाहिँ आफैले चाहिँ त्यसलाई इन्डोर्स गर्नुहुन्छ। भनेपछि मलाई फरक स्पेसलिस्टले हेर्नु पर्यो, म चाहिँ गएर बच्चाको पिडियाट्रिस्टले हेरे जस्तो अनि यता चाहिँ जेरियाट्रिसियनले हेर्नुपर्ने रहेछ भनेर उहाँहरू चाहिँ हाम्रोमा आउनुहुन्छ। त्यो गर्दाखेरि के हुन्छ भन्दा उहाँहरूले चाहिँ यो विशेषज्ञता कस्तो हो भनेर थाहा पाउनुहुन्छ। हाम्रो मूल काम चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ अवेरनेस पनि फैलाउनु अनि त्यसपछि उहाँहरूलाई बिस्तारै चाहिँ यो जेरियाट्रिक्स, यो ज्येष्ठ नागरिक स्वास्थ्य चाहिँ केमा ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई पनि सिकाउनु चाहिँ एउटा हाम्रो मूल टार्गेट छ यो सेन्टरको। मैले अघि नै भने जस्तै यो जस्तो बाहिरतिर चाहिँ हामीलाई ज्येष्ठ नागरिकहरूलाई पनि एउटा सामान्य उमेरको व्यक्ति जस्तो गरी हेरिन्छ, उपचार गरिन्छ भने हामी चाहिँ उहाँहरूलाई एज अ डिफ्रेन्ट एप्रोच लिएर हामीले चाहिँ उपचारको पद्धति अपनाउँछौँ। त्यही नै हाम्रो मूल डिफ्रेन्स हो। जस्तो बाहिर गएर एउटा युवालाई र एउटा ज्येष्ठ नागरिकलाई हेर्ने चाहिँ रोगको उपचार गर्ने तरिका एउटै हुन्छ भने हामी चाहिँ फरक एप्रोच लिन्छौँ। हामी चाहिँ फङ्सन ओरिएन्टेड हेल्थ चेकअप हुन्छ भने बाहिर जाँदाखेरि रोग ओरिएन्टेड हेल्थ चेकअप हुन्छ। त्यो एउटा चाहिँ हाम्रो मेन फरक हो। यो सबै कुराहरू विदेशमा भएको चिज नेपालमा लागू गर्न डेफिनेटली गाह्रो हुन्छ र मिल्दैन पनि। उहाँहरूको आफ्नै सिस्टम हुन्छ, हाम्रो आफ्नै सिस्टम हुन्छ। तर मलाई देखेको सबभन्दा इम्पोर्टेन्ट भनेको हामीलाई अहिले सोसियल सेक्युरिटीमा चाहिँ जस्तो चिनहरूमा, जापानमा चाहिँ पहिलादेखि नै हामीले चाहिँ काट्न सुरु गरिन्छ। जसरी हाम्रो यो सञ्चय कोषहरू काटिन्छ त्यसै गरी ज्येष्ठ नागरिक रिटायरमेन्ट फन्ड भनेर काट्न सुरु हुन्छ, जसले चाहिँ भोलि गएर रिटायर भइसकेपछि उहाँहरूको स्वास्थ्यलाई, उहाँहरूलाई चाहिने आवश्यकताहरूको पुरा गर्ने उद्देश्यले त्यो फन्ड गरिएको हुन्छ। त्यस्तै खाले हामीले पनि सुरु गर्नुपर्छ। त्यो हुँदाखेरि पछि गएर हाम्रो राज्यलाई चाहिँ उहाँहरूको लागि बोझ हुँदैन, होइन, आफैले सञ्चय गरेको पैसाबाट उहाँहरूलाई स्वास्थ्य सुविधा दिन सकिन्छ। त्यो नै सबभन्दा फर्स्ट प्रायोरिटी हुनुपर्छ जस्तो मलाई लाग्छ। अरू चाहिँ थुप्रै अब बाहिरतिर भएको जस्तो अस्पतालहरू अनि लङ टर्म केयर भन्छौँ हामी, लामो बाँच्दै गएपछि उहाँहरूलाई चाहिँ कतिलाई लगेर ओल्ड एज होमहरूमा राख्नुपर्ने हुन्छ, कति चाहिँ केयर होमहरू चाहिन्छ, कति चाहिँ नर्सिङ होमहरू चाहिन्छ। त्यस्तो आवश्यकताहरू पनि बिस्तारै हामीले देश सरकारले पनि त्यो बनाउनुतिर त्यसको प्रयास गर्नुपर्छ, न त किनभने हामी त्यो गरेनौँ भने ढिलो हुन्छ। त्यो युवा स्वास्थ्य कर्मीहरू विदेश जानु ठिक छ, तर विदेशमै सधैँ बस्नुपर्छ भन्ने छैन। बाहिर गएर आफ्नो दक्षता अझै राम्रो बनाएर अझै राम्रोसँग काम गर्न सिकेर आफ्नै देशमा फर्किँदाखेरि मेरो विचारमा राम्रो नै हुन्छ। किन भन्दा एउटा दक्ष जनशक्ति भनेको देशलाई पनि चाहिन्छ र मान्छेहरूलाई पनि दक्ष चिकित्सकहरूसँग जाँचबुझ गराए बापत अलिकति राम्रो फिजहरू तिर्नलाई पनि उहाँहरू पनि चिन्ता गर्नु हुँदैन। त्यही भएर हामी चिकित्सकहरू र अरू स्वास्थ्य कर्मीहरू पनि विदेशमा गएर सिकौँ र फेरि फर्केर आउँ भन्ने चाहिँ मेरो त्यो खालको सन्देश छ। उहाँहरूलाई यहाँ टिकाउनको लागि सबभन्दा सुरुमा हाम्रोमा एउटा चाहिँ प्रोग्रेसिभ मोडलमा जानुपर्छ, जुन विदेशतिर चाहिँ एउटा क्लियर मोडल हुन्छ मेडिसिनको हरेक क्षेत्रमा चाहिँ, जहाँ चाहिँ यति वर्ष काम गरेपछि तपाईँ कुन पदमा जानुहुन्छ, तपाईँको स्यालेरी कति हुन्छ अनि तपाईँ कस्तो हुन्छ भने एउटा चाहिँ युनिफाइड खालको एउटा प्रोग्राम हुन्छ। त्यो चाहिँ हाम्रो डिफाइन गर्न सबभन्दा सुरुमा आवश्यकता छ। त्यो हरेक मान्छेले के भन्न सक्छ, म 4 वर्ष दुःख गरेपछि म अर्को 5 वर्षमा त म त सिनियर पोजिसनमा जान्छु अथवा मेरो चाहिँ प्रमोसन हुन्छ भन्ने खालको एउटा उहाँहरूलाई कन्फर्म हुनु पर्यो। त्यो कन्फर्म भएपछि के गर्छ भन्दा मान्छे त्यसमा दुःख गर्छ। तर अहिलेको अवस्थामा के छ भन्दा कन्फर्म छैन। मान्छे 20 वर्ष काम गरिराखेको छ, तर उहाँले पाउने सुविधा भनेको त्यही सुरु गर्दा जे थियो अहिले पनि त्यही नै छ अथवा अलिकति बढेको होला, तर कन्फर्म छैन। अनि त्यसपछि त्यो हिसाबले के गर्छ भन्दाखेरि विदेशमा चाहिँ त्यो कन्फर्म छ। विदेशमा किनभने त्यो पाथवे हुन्छ, त्यो पाथवे अनुसार चल्दै जान्छ। त्यो हुनाले चाहिँ उहाँहरू चाहिँ विदेशमा जानुहुन्छ र डेफिनेटली यहाँभन्दा बढी पैसा पनि कमाइन्छ र सुरक्षित भविष्य पनि उहाँहरू देख्नुहुन्छ। त्यही भएर त्यो हिसाबले उहाँहरू विदेश जानुहुन्छ। तर यदि नेपालमा त्यो भयो भने मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ धेरैजना चाहिँ जान चाहनुहुन्न। हामी अहिले यसमा चिकित्सकहरू चाहिँ हामी सायद नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स चाहिँ 8 देखि 10 जना छौँ जस्तो मलाई लाग्छ। तर काम गर्ने, नेपालमै काम गर्ने मेरो विचारमा 6-7 जना मात्रै छौँ होला। काठमाडौँमा 3 जना र बाहिर 3 जना 4 जना भयो जस्तो मलाई लाग्छ। ज्येष्ठ नागरिकको स्वास्थ्य र ज्येष्ठ नागरिकहरूको सरोकारको विषयमा सरकारले थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। पहिला सबभन्दा सुरुमा चाहिँ कस्तो भन्दा उहाँहरू पनि हामी यहाँ सेक्योर छौँ भन्ने खालको एउटा वातावरण क्रिएट हुनुपर्छ। त्यसको लागि सरकारले पनि अवेरनेस प्रोग्रामहरू ल्याउनुपर्छ। ज्येष्ठ नागरिकहरूलाई नै पहिला चाहिँ शिक्षित गर्नुपर्छ। त्यसपछि सानो क्लासदेखि नै ज्येष्ठ नागरिकहरू भनेको को हुन् भन्ने खालको चाहिँ हाम्रो करिकुलममा हाल्नुपर्छ। उहाँहरूको समस्या के हो त्यो हामी बिस्तारै बुझ्दै जान्छौँ कि उहाँहरू भनेको अलिकति त्यतिखेर त्यो एजमा पुग्दाखेरि अलिकति डिफ्रेन्ट हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कस्तो खालको माया चाहिन्छ, कस्तो खालको चाहिँ केयर चाहिन्छ, उहाँहरूको आवश्यकता के छ भन्नेको लागि सुरुदेखि नै हामीले अध्ययन गराउनुपर्छ। हामीले सानो सानो क्लासमा हामीले अनुशासन के हो भन्ने निबन्धहरू पढ्थ्यौँ, गुरु भने को हो भन्ने पढ्थ्यौँ भने त्यसै गरी ज्येष्ठ नागरिकहरूको चाहिँ के छ, कस्तो हुन्छ, उहाँ के चाहिन्छ भन्ने कुराहरू पहिलो पहिलो नै एजुकेसन हो। हाम्रोमा अहिले एजुकेसनको एकदमै कमी छ, त्यो गर्नुपर्छ। एजुकेसन भइसकेपछि स्वास्थ्यको विषयमा भनेको मैले अघि पनि भनिहालेँ, उहाँहरूलाई चाहिँ हामी चाहिँ बुढो भएपछि हामीलाई कसैले केयर गर्छ भन्ने पनि एउटा त्यो हुनैपर्छ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अधिकारको क्षेत्रमा सरकारले सबभन्दा सुरुमा चाहिँ एजुकेसनबाट सुरु गर्नुपर्छ। उहाँहरूलाई पनि एजुकेट गर्ने र हाम्रो समाजलाई नै एजुकेट गर्नुपर्छ। यो ज्येष्ठ नागरिकहरूको स्वास्थ्य भनेको के हो, उहाँहरूलाई के को आवश्यकता हुन्छ, कस्तो खालको सुविधाहरू चाहिन्छ र कस्तो खालको विदेशमा प्र्याक्टिस भइरहेछ त्यसको पनि उदाहरण लिएर गर्न सकिन्छ। त्यसमा मेनली चाहिँ एउटा चाहिँ स्वास्थ्य, बुढौलीमा चाहिँ स्वास्थ्यको सुनिश्चितता कसरी गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ जसरी उपचार फ्रीमा गर्नेदेखि लिएर होइन उहाँहरूको आवश्यकताहरू एक एक गरी कसरी पुरा गर्न सकिन्छ भन्ने हुन्छ। अर्को एउटा चाहिँ उहाँहरू चाहिँ केही गरी चाहिँ उहाँहरूलाई लङ टर्म फेसिलिटिजहरूमा बस्नु पऱ्यो भने हाम्रो देशमा चाहिँ त्यस्तो सुविधाहरू चाहिँ बनाउँदै जाने गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा हामीसँग त्यस्तो सुविधाहरू छैन र हामीले अब नजिकिँदै गरेको हाम्रो एजिङ सोसाइटी नेपाल जुन 2050मा जाँदैछ त्यसलाई टार्गेट गरेर सरकारले त्यो खालको चाहिँ फेसिलिटिजहरू बनाउन सुरु गरिहाल्नुपर्छ, नत्र भने हामी त्यो गर्न भ्याउँदैनौँ। किनभने 20 वर्षको टाइम छ हामीसँग, 20 वर्षको टाइममा त्यो सबै हामीले बनाइसक्नुपर्ने हुन्छ। त्यसबाहेक चाहिँ अरू चाहिँ ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य मात्रै नभइकन उहाँको डेली लाइफको लागि पनि थुप्रो आवश्यकताहरू जस्तो हुन्छ। उहाँहरूलाई जस्तो चाहिँ गाडीहरू चाहिँ स्पेसल खालको चाहिने हुन्छ, उहाँहरू चढ्न सक्नु अहिलेको हाम्रो अवस्थामा त्यो पनि छैन। बाटो क्रस गर्नको लागि राम्रो ठाउँहरू छैन। अब यो त सहरको कुरा भयो, गाउँमा त उहाँहरूको गएर कसैले स्वास्थ्य जाँच गरिदिने मान्छे पनि छैन। त्यही भएर हामीले गाउँदेखि लिएर सहरसम्म सबै प्रकारको सुविधाहरूको लागि के कस्तो खालको इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, हामीले फर्स्ट त्यसमा जोड गर्नुपर्छ। र त्यसको साथसाथै हामीले मैले अघि भने एजुकेसन चाहिँ फरक फरक एङ्गलबाट जस्तो नर्सिङ करिकुलममा पनि जिरियाट्रिक्स राख्ने, एमबिबिएसमा पनि राख्ने, एमडीहरूको त अहिले एक दुईवटा फेलोसिपहरू चल्न थालिसक्यो। त्यसै गर्दै हामीले हाम्रो म्यान पावर पनि जेनेरेट गर्नुपर्छ। केयर गिभर हामीले अहिले विदेशमा पठाइरहेका छौँ, तर हामीले स्वदेशमा नै हामीलाई अबको 10 वर्षमा फेरि चाहिने हुन्छ। त्यो केयर गिभर्स हामी ट्रेन गरौँ जुनलाई चाहिँ हामीले स्वदेशमै रोजगारी दिन सकौँ र विदेश जतिको धेरै पैसा नदिए पनि राम्रो खालको भयो भने सबैजना बस्न पनि खोज्नुहुन्छ। त्यही भएर ती सबै कुराहरू व्यवस्थित गर्नलाई सरकारले आज नै कदम चाल्नुपर्छ। यो मैले पहिला पनि गरिराखेकै काम हो, मैले सक्दो गरेकै छु, तर हाम्रो सरकारबाट चाहिँ सबैजना चाहिँ हुन्छ नै भन्ने खालको प्रविधि छ, तर एक्जिक्युट गर्ने काम चाहिँ अलिक स्लो हुन्छ। त्यही भएर अब स्वस्थ बुढौली मैले अघि पनि डिफाइन गर्दै भने, स्वस्थ बुढौली भनेको रोगसँग सम्बन्ध नभएको चिज हो है। यो चाहिँ एउटा चाहिँ आफूले आफैलाई मन लागेको चिज गर्नेलाई स्वस्थ बुढौली भनिन्छ। 100 वर्ष बाँच्दा पनि मैले चाहिँ मन लागेको चिज गर्न सकेको छु भने स्वस्थ बुढौली भयो। रोग भनेको चाहिँ उपचार गर्दै जाने, म्यानेज गर्दै जाने चिज हो। डेफिनेटली रोग उपचार गर्नु इम्पोर्टेन्ट हुन्छ, तर सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ आफू चाहिँ अरूमा निर्भर नहुनु चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। त्यही भएर स्वस्थ बुढौलीमा आफूले आफैलाई चाहिँ आत्मनिर्भर बनाउने प्रयास गरिन्छ र त्यसको लागि रोग पनि एउटा चाहिँ उसको एउटा कारक हुन्छ यो आत्मनिर्भरता नहुनुको। त्यसमा चाहिँ अनि रोगलाई पनि ट्रिट गर्नु चाहिँ एउटा त्यसको एउटा विङ मात्रै हो, तर ओभरअल चाहिँ हामी आफू नै भएर आफूले आफैलाई चाहिँ सजग बनाएर म चाहिँ मेरो स्वास्थ्य कता जाँदैछ भनेर आफूले आफैलाई चाहिँ ध्यान दिनुपर्छ। र यसरी चाहिँ म चाहिँ आजकल मेरो फङ्सन बिग्रिन थालेको छ, म चाहिँ आजकल चाहिँ पहिलाभन्दा कमजोर हुँदै गएको छु भने किन भएको छु, यो चाहिँ रोगले मात्रै हो कि अरू केही कारणले छ भनेर पनि ध्यान दिनुपर्ने आवश्यकता रहन्छ। त्यही भएर रोग र स्वस्थ बुढौली भनेको अलिक फरक कन्सेप्ट हो। ज्येष्ठ नागरिकहरू रोगलाई मात्रै ट्रिट नगरिकन आफ्नो चाहिँ घटिराखेको कार्यक्षमतालाई पनि ट्रिट गर्नतिर लाग्नुपर्छ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको क्षेत्रमा नेपाल जेरियाट्रिक सेन्टरले चाहिँ बिस्तारै उहाँहरूलाई आवश्यक पर्ने सबै खालको सुविधाहरू चाहिँ एकपछि अर्को गर्दै हामीले चाहिँ डेभलप गर्ने प्लान गरेका छौँ, जसमा चाहिँ हामीले उहाँहरूको लागि चाहिँ डे केयर सेन्टरदेखि लिएर विशेष अस्पताल अनि पछि गएर लङ टर्म केयरहरू पनि हामी चाहिँ डेभलप गर्दै जानेछौँ। त्यसको साथसाथै हामीले चाहिँ स्वास्थ्य नभइकन एजुकेसनको क्षेत्रमा पनि कमिट गर्ने विचार गरेका छौँ, जहाँ चाहिँ हामीले ज्येष्ठ नागरिकहरूको लागि विशेष विश्वविद्यालय बनाउने योजना छ, जहाँ चाहिँ उहाँहरूलाई पढ्न मन लागेको चिज पढ्न सक्ने अथवा उहाँहरूले चाहिँ सर्ट टर्म कोर्सहरू लिन सक्ने त्यस्तो खालको प्रोग्रामहरू पनि बनाउने विचार छ। र हामीले चाहिँ विदेशमा रहेका आधुनिक प्रविधिहरू पनि भित्र्याएर यहाँ ज्येष्ठ नागरिकहरूको लागि थुप्रो उपचारहरूको चाहिँ छैन, जुन चाहिँ हामी चाहिँ विदेशबाट पनि भित्र्याएर यसलाई मोडर्नाइज गर्दै जाने प्लानमा छौँ। अनि त्यसको साथसाथै हामीले रिसर्चलाई पनि बढाउने र देशभरिको चाहिँ ज्येष्ठ नागरिकको स्वास्थ्यको अवस्था के छ भनेर रिसर्चहरू पनि गर्ने र त्यही अनुसार चाहिँ सरकारलाई अथवा सरोकारवालाहरूलाई सहयोग गर्ने पनि हाम्रो प्लान छ। स्वस्थ बुढौली भनेको चाहिँ आफ्नो स्वास्थ्यको ख्याल आफै राख्नु हो, आफूले आफैले चिन्नु पर्यो।
र रोगलाई मात्रै नभइकन आफ्नो चाहिँ यो कार्यक्षमताको अवस्था कस्तो छ भनेर आफूले आफैलाई चाहिँ पहिला थाहा पाउनु पर्यो। त्यही भएर ज्येष्ठ नागरिकहरू पहिला चाहिँ मेरो चाहिँ आजकल स्वास्थ्य कस्तो खालको छ भनेर ध्यान दिनुहोस् र उहाँहरू चाहिँ म आजकल चाहिँ कुन कस्तो खाल कतातिर गइरहेको छु भनेर ध्यान दिनुपर्छ उहाँहरूले। त्यही भएर आफै सजग रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल आफै राख्नुपर्छ, अरूले राखिदिँदैनन्। अनि यसमा ज्येष्ठ नागरिकहरूले थाहा पाउनुपर्ने कुरा भन्दा आफू चाहिँ 60मा स्ट्रङ रहने, 80मा एक्टिभ रहने र 100मा इन्डिपेन्डेन्ट रहने खालले चाहिँ आफू अगाडि बढ्नुपर्नेछ।